हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 7 को च्याप्टर 13 को एक्सर्साइज 13.3 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त, 1 नम्बरमा के दिएको छ? दिएका चित्रमा एङ्गल एएक्सीसँग तलका सम्बन्ध रहेका कोणहरू लेख्नुहोस्। एङ्गल एएक्सी यो जुन एङ्गल छ योसँग जुन यहाँ तल दिएको छ त्यसको के गर्नु पर्यो त? सम्बन्धहरू लेख्नु पर्यो। हेर्नुहोस् त, दुईवटा आसन्न कोणहरू, यहाँ यो जुन एङ्गल छ यसको दुईवटा आसन्न कोणहरू लेख्नु पर्यो। आसन्न कोणहरू कुन कुन हुन्छ त? एउटा यो र अर्को यो। यो कोण भनेको बिएक्सी एङ्गल, एउटा बिएक्सी हैन, बिएक्स र सी, एउटा यो एङ्गल र अर्को एएक्सडी, यो दुईटा एङ्गल त्यही लेखिदिने यहाँ, एङ्गल बिएक्सी र एङ्गल एएक्सडी, यो एङ्गल र यो एङ्गल। त्यसै गरी दुईवटा परिपूरक कोणहरू, परिपूरक कोण भनेको 180 डिग्री हुनु पर्यो दुईटै जोडेर हैन। अब यसको परिपूरक कोणहरू कुन कुन हुन्छ त? यो सेम सेम, यसको यो जोड्दा कति हुन्छ त? यो दुईटै जोडेर 180 डिग्री। यहाँ पनि यो र यो दुईटालाई जोडेर कति हुन्छ त? 180 डिग्री। यो दुईटैको परिपूरक कोण भयो त? यो यही दुईटा भयो। त्यही भएर फेरि सिएक्सबी भनेको यो हैन, बिएक्सी र सिएक्सबी भनेको एउटै हो, यो एङ्गल र अर्को एएक्सडी यो एङ्गल, यो एङ्गल यहाँ यो क नम्बरको र ख नम्बरको सेमै हुन्छ। त्यसपछि एउटा शीर्षाभिमुख कोण, शीर्षाभिमुख भनेको अपोजिट साइडको कोण। अब यहाँ हेर्नुहोस् त, यो कोण छ हैन, एएक्सीको शीर्षाभिमुख भनेको यसको अपोजिट साइड कुन भयो त? यो एक्स हैन, बिएक्सडी, त्यही लेखिदिएको छु यहाँ एङ्गल बिएक्स र डी। त्यसै गरी 2 नम्बरमा दिएको छ, दिएको चित्रमा एङ्गल एओबी बराबर 90 डिग्री छ। एङ्गल एओबी यो जुन एङ्गल छ त्यो कति छ त? 90 डिग्री छ। अब क नम्बरमा क्वेसन दिएको छ, एङ्गल एओसी को आसन्न कोण लेख्नुहोस्। अब एङ्गल एओसी यसको आसन्न कोण कुन हुन्छ त? यो कोण हैन, यो कोण हुन्छ एङ्गल बिओसी, त्यही भएर लेखिदिने के त? एङ्गल बिओसी। त्यसै गरी ग नम्बरमा दिएको छ एङ्गल बिओसी को सम्पूरक कोण, एङ्गल बिओसी यसको सम्पूरक कोण, सम्पूरक भनेको 90 डिग्री, दुईटै जोडेर कति हुनु पर्यो त? 90 डिग्री। यो 90 डिग्री छ त यसको सम्पूरक कोण कुन भयो त? यो भयो एङ्गल एओसी, त्यही लेखिदिने एङ्गल एओसी। त्यसै गरी 3 नम्बरमा दिएको छ, तल दिएका कोणको सम्पूरक परिपूरक कोणहरू लेख्नुहोस्। यहाँ तल जुन कोणहरू दिएको छ त्यसको के गर्नु पर्यो त? सम्पूरक र परिपूरक कोणहरू लेखिदिनु पर्यो। अब यहाँ हेर्नुहोस् त, 15 डिग्री दिएको छ, 15 डिग्री कोणको सम्पूरक कति भयो त? सम्पूरक भनेको 90 डिग्री हुनु पर्यो दुईटालाई जोडेर हैन। अब 90 डिग्रीबाट के गर्ने त? 15 डिग्री घटाइदिने, 90 डिग्रीबाट 15 डिग्री घटाउँदा 75 डिग्री। त्यसै गरी 15 डिग्री कोणको परिपूरक कोण कुन हुन्छ त? परिपूरक भनेको 180 डिग्रीबाट घटाउनु पर्यो। सम्पूरक भनेको 90 डिग्री दुईटालाई जोडेर र परिपूरक भनेको दुईटा कोणलाई जोडेर कति त? 180 डिग्री। अब यहाँ 180 डिग्रीबाट 15 डिग्री घटाउनु पर्यो। अब यहाँ 180बाट 15 डिग्री घटाउँदा कति आउँछ त? 165 डिग्री। त्यही भएर लेखिदिने हो त 15 डिग्रीको सम्पूरक कोण 75 डिग्री र परिपूरक कोण 165 डिग्री हो। त्यसै गरी ख नम्बरमा दिएको छ 45 डिग्री। त 45 डिग्रीको सम्पूर्ण कोण के हुन्छ त? 45 डिग्रीको सम्पूर्ण कोण हुन्छ 90 डिग्रीबाट 45 डिग्री घटाउनु पर्यो। 45 डिग्री दिएको छ, 90बाट घटाइदिने, आयो कति? 45 डिग्री। त्यसै गरी 45 डिग्री कोणको परिपूरक कोण के हुन्छ त? 180 डिग्रीबाट 45 डिग्री घटाउनु पर्यो। 180 डिग्रीबाट 45 घटाउँदा 135 डिग्री। त्यसै गरी लेखिदिने अथवा 45 डिग्रीको समपूरक कोण 45 डिग्री र परिपूरक कोण 135 डिग्री हो। त्यसै गरी ग नम्बरमा दिएको छ 78 डिग्री, 78 डिग्री यसको पनि 78 डिग्री कोणको सम्पूरक कति त? 90 डिग्रीबाट घटाउनु पर्यो हैन। 90 डिग्री दुईटालाई जोडेर हुन्छ, त्यही भएर 90 डिग्रीबाट 78 डिग्री घटाइदिँदा कति हुन्छ त? 12 डिग्री। त्यसै गरी 78 डिग्री कोणको परिपूरक भनेको 180 हुनु पर्यो दुईटैलाई जोडेर, त 180बाट 78 घटाइदिने, कति आयो त? 102 डिग्री। हेर्नुहोस् त, यो के हुन्छ भने समपूरक भनेको दुईटालाई जोडेर 90, त 78 र 12लाई जोडेर कति हुन्छ त? 90 हुन्छ। त्यही भएर समपूरक कोण कति भयो त? एउटा 78 र अर्को 12 हो। त्यसै गरी अब यहाँ के लेखिदिनु पर्यो त? दुइटै भएपछि अथवा 78 डिग्रीको समपूरक 12 र परिपूरक कोण 102 डिग्री हो। त्यसै गरी 87 डिग्री दिएको छ घ नम्बरमा। 87 डिग्री कोणको सम्पूरक कोण कति हुन्छ त? 90 डिग्रीबाट 87 डिग्री घटाउनु पर्यो। 90बाट 87 घटाएर 3 डिग्री। त्यसै गरी 87 को कोणको परिपूरक के हुन्छ त? 80 degree, 180 degree minus 87 degree, 180बाट घटाउनु पर्यो परिपूरकमा, कति आयो त हाम्रो? 93 डिग्री। त्यसै गरी लेखिदिने यहाँ त 87 डिग्रीको समपूरक कोण 3 डिग्री र परिपूरक कोण 93 डिग्री हो। त्यसै गरी 4 नम्बरमा दिएको छ, तल दिएका चित्रबाट एक्स, वाई र ए को मान पत्ता लगाउनुहोस्। यहाँ जुन एक्स, वाई र ए दिएको छ भने त्यसको के गर्नु पर्यो त? भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यहाँ क नम्बरमा के छ त दिएको? एउटा समपूरक कोण दिएको छ हैन। यो हेर्नुहोस् त, यो भनेको 90 डिग्री, यहाँ 90 डिग्री छ टोटल। अब यो ए को भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ, पत्ता लगाउनु पर्ने छ। के गर्ने त यहाँ? हेयर एङ्गल एओसी, यो एङ्गल एओसी हैन प्लस एङ्गल बिओसी, यो एङ्गल बराबर दुईटैलाई जोडेर कति त? 90 डिग्री हुनु पर्यो। किन? किनभने समपूरक कोणहरूको योगफल 90 डिग्री भएकाले, या यहाँ समपूरक कोण भएकाले लेखिदिँदा पनि हुन्छ हैन। त्यसै गरी अब यहाँ एओसी, एङ्गल एओसी कति दिएको छ? 2a degree. त्यसै गरी एङ्गल बिओसी बराबर कति दिएको छ? ए डिग्री बराबर कति हुनु पर्यो त हाम्रो? 90 डिग्री। त्यसै गरी अब यहाँ कति हुन्छ त? अब यो दुईटैलाई जोडेर 3a degree, 2a र ए, 3a degree बराबर 90 डिग्री। अब यहाँ हामीलाई चाहियो ए को भ्यालु। अब 3लाई के गर्ने त? उतापट्टि लग्ने। इक्वल्स टूको जब उतापट्टि लग्नुहुन्छ यो मल्टिप्लाईमा छ, के हुन्छ त? डिभाइडमा जान्छ। अब ए डिग्री बराबर 90 डिभाइडेड बाई 3। अब 3ले डिभाइड गर्दा कति हुन्छ त हाम्रो? ए डिग्री बराबर 30 डिग्री। यही भयो हाम्रो एन्सर। त्यसै गरी ख नम्बरमा के दिएको छ? एउटा सिधा रेखा छ, सरल रेखा छ र यसमा दुईवटा कोणहरू छ। अब हेर्नुहोस् त, यहाँ के गर्नु पर्यो त? हाम्रो एक्सको मान पत्ता लगाउनु पर्ने छ। अब एक्सको मान पत्ता लगाउनलाई के गर्नु पर्यो त? यो टोटल, यो दुईटै एङ्गल जोडेर कति हुन्छ त? 180 डिग्री। सरल रेखामा कोणहरू बनेको वा परिपूरक कोणले गर्दा पनि के हुन्छ त? 180 डिग्री हुनु पर्यो। त्यही लेखिदिएको छ यहाँ हेर्नुहोस् त, एङ्गल पिओआर, एङ्गल पिओआर यो एङ्गल प्लस एङ्गल क्युओआर, क्युओआर यो दुईटै एङ्गल जोडेर बराबर कति त? 180 डिग्री हुनु पर्यो। किनभने परिपूरक कोणहरूको योगफल कति त? 180 डिग्री भएकाले। या यहाँ कारणमा तपाईँहरू हैन सरल रेखामा बनेका कोणहरू भएकाले, परिपूरक कोण भएकाले यसरी कारण तपाईँहरूले कुनै लेख्दा हुन्छ, तर कारण बुझाइदिनु पर्यो यहाँ। अब यहाँ हेर्नुहोस् त, एङ्गल पिक्युआर, एङ्गल पिओआर बराबर कति दिएको छ? 140 डिग्री प्लस यो एक्स प्लस 15 डिग्री बराबर कति? 180 डिग्री। अब एक्स प्लस 15 डिग्रीलाई यहाँ राखेको छु, 140लाई मैले के गरेँ त? इक्वल्स टूको उतापट्टि लगेँ। उतापट्टि लग्दा यहाँ प्लसमा छ, माइनसमा हुन्छ, यहाँ जिरो छुटाएको छ हैन, 140। अब हेर्नुहोस् त यहाँ अब एक्स प्लस 15 बराबर कति त? 180बाट 140 घटाउँदा 40 डिग्री। अब एक्स डिग्री हामीलाई चाहिएको छ, यहाँ एक्स प्लस 15 छ, 15लाई पनि के गर्दैछु त? उतापट्टि लाँदैछु। अब एक्स डिग्री बराबर 40बाट अब के हुन्छ त? यो प्लसमा छ, यहाँ माइनस हुन्छ, 40बाट 15 घटाउँदा 25। त्यही भएर हाम्रो एक्स डिग्री बराबर कति आयो त? 25 डिग्री। हाम्रो एक्सको भ्यालु पत्ता लगाउनु पर्ने थियो, 25 डिग्री आयो। त्यसै गरी अब ग नम्बरमा दिएको छ, यहाँ पनि एउटा सिधा रेखा छ, सरल रेखा छ र यसमा बनाइएका कोणहरू छ। यहाँ हेर्नुहोस् त, अब यहाँ पनि के हुन्छ त? यो तिनटैलाई जोडेर कति हुनु पर्यो त? 180 डिग्री हुनु पर्यो। त्यही लेख्दैछु यहाँ, एङ्गल पिक्युआर, एङ्गल पिक्युआर यो एङ्गल प्लस एङ्गल यो PQS, angle PQS plus angle SQT यो एङ्गल हैन, यो र यो तिनटैलाई जोडेर कति त? 180 डिग्री। कि कारणमा के लेखिदिने त? आसन्न कोणहरू भएकाले। यहाँ सरल रेखामा बनेका कोणहरू लेखिदिँदा पनि हुन्छ, सरल रेखामा बनिएका कोणहरू भएकाले। अब यहाँ मैले के लेखिदिएको छु? आसन्न कोणहरू भएकाले। अब हेर्नुहोस् त, 88 डिग्री हैन, यो angle plus 3x degree plus x degree बराबर कति त? 180 डिग्री। अब 88 डिग्री प्लस 4x, यो 3x र एक्सलाई जोड्दा कति त? 4x degree बराबर 180 डिग्री। अब यो 88 डिग्रीलाई मैले यतापट्टि लगाएको छु, इक्वल्स टूको उतापट्टि लाँदा के हुन्छ त? माइनसमा जान्छ। अब यो 4x मात्रै यहाँ बाँकी बराबर 180 माइनस 88 डिग्री। त्यसै गरी 4x बराबर 180बाट 88 घटाउँदा कति त? 92 डिग्री। हामीलाई चाहियो एक्सको भ्यालु, 4लाई पनि उता लाग्नु पर्यो, 4लाई उता लाग्दा के हुन्छ त? मल्टिप्लाईमा छ, डिभाइडमा जान्छ। अब 92लाई डिभाइड गर्नु पर्यो 4ले, कति आउँछ? 23। त एक्सको भ्यालु हाम्रो कति आयो त? 23 डिग्री।
त्यसै गरी घ नम्बरमा यहाँ हेर्नुहोस् त, हामीलाई एक्स, वाई र ए तिनवटाको भ्यालु यहाँ पत्ता लगाउनु पर्नेछ, फाइन्ड आउट गर्नुपर्नेछ। एउटा हाम्रो दिएको छ कति त? 80 डिग्री यहाँ दिएको छ। अब के गर्नु पर्यो त? हेर्नुहोस् त, हामीलाई थाहा छ यो र एङ्गल यो दुईटा मिलेर के हुन्छ त? आसन्न कोण। यो दुईटा आसन्न कोणहरू छ। अब यो आसन्न कोण मिलेर कति हुनु पर्यो त? 180 डिग्री। के गर्ने त? Angle AOD, angle AOD, angle AOD यो प्लस एङ्गल एओसी, यो दुईटा जोडेर कति त? 180 डिग्री हुनु पर्यो। किन? किनभने आसन्न कोणहरू भएकाले। अब यहाँ हेर्नुहोस् त, एक्स डिग्री प्लस यो भनेको एक्स डिग्री हो र यो कति हो? 80 डिग्री, दुइटैलाई जोडेर 180 डिग्री। अब एक्स डिग्री बराबर यो 80 डिग्रीलाई इक्वल्स टुको उतापट्टि लाँदा के हुन्छ? माइनसमा हुन्छ, माइनसमा जान्छ। 180 डिग्रीबाट 80 घटाउँदा 100 डिग्री। एक्स बराबर कति आयो त हाम्रो? 100 डिग्री आयो। त्यसै गरी अब why degree बराबर यो हाम्रो थाहा भयो एक्स डिग्री हैन, एक्स डिग्री कति भयो त हाम्रो? 100 डिग्री। अब वाइ कति हुन्छ त? यो हेर्नुहोस् त, यो कोणले यो बराबर हुन्छ, किनभने शीर्षाभिमुख कोणहरू यो 80 छ भने यो पनि 80 नै हुन्छ, त्यही भएर लेखिदिएँ why degree बराबर 80 डिग्री। किन? किनभने शीर्षाभिमुख कोणहरू भएकाले। त्यसै गरी अब ए, हामीलाई ए पनि चाहियो। एक्स पत्ता लागिसकेको छ भने यो यसको पनि के छ त? अपोजिट एङ्गल शीर्षाभिमुख कोणहरू छ। अब शीर्षाभिमुख कोण भयो भने के हुन्छ त? ए बराबर जति ए जति नै छ त्यति नै एक्स पनि हुन्छ। ए डिग्री बराबर एक्स डिग्री बराबर कति छ हाम्रो एक्सको भ्यालु पत्ता लागेको? 100 डिग्री, 100 डिग्री। अब एक्स बराबर कति आयो त? 100 डिग्री। किन? किनभने शीर्षाभिमुख कोण भएकाले। अब त्यसपछि के लेखिदिने त? अतः अब के के छ त? एक्स डिग्री, एक्स बराबर कति आयो हाम्रो? 100 डिग्री, ए बराबर 100 डिग्री र वाइ बराबर 80 डिग्री। त्यसै गरी ङ नम्बरमा दिएको छ, हेर्नुहोस् त, एउटा सिधा रेखा छ र यसमा कोणहरू बनेको छ धेरै, र के गर्नुपर्ने छ त? हामीलाई एक्स र वाइको भ्यालु यहाँबाट फाइन्ड आउट गर्नुपर्ने छ। अब हेर्नुहोस् त, यो र यो कति छ त? यो एउटा समकोण दिएको छ, समकोण भनेको 90 डिग्री दिएको छ। त यो दुईटा जोडेर कति हुनु पर्यो त? 90 डिग्री हुनु पर्यो। एक्स प्लस यो 40 डिग्री बराबर कति? 90 डिग्री। किन? समपूरक कोण भएकाले। अब एक्स डिग्री बराबर यो 40 डिग्रीलाई के गर्ने त? उता लाने। उता लागेपछि के हुन्छ? 90, यो माइनसमा जान्छ 40 डिग्री। अब 90बाट 40 घटाउँदा 50 डिग्री। त्यसै गरी फेरि अब के गर्नु पर्यो त? यो हामीलाई एक्सको भ्यालु थाहा भयो, अब हामीलाई वाइ चाहियो। वाइ चाहियो भने अब हेर्नुहोस् त, यो सबै जोडेर के हुनु पर्यो त? 180 डिग्री हुनु पर्यो। 180 भनेको अब एक्स डिग्री यो plus 40 degree plus Y degree plus 40 degree र यो प्लस 30 डिग्री सबै जोडेर कति हुनु पर्यो त? 180 डिग्री हुनु पर्यो। किन? किनभने सरल रेखामा बनेका कोणहरूको योगफल कति हुन्छ त? 180 डिग्री भएकाले। अब हेर्नुहोस् त, एक्स डिग्री हामीलाई यहाँ फाइन्ड आउट गरिसक्नु भएको छ 50 डिग्री। एक्स डिग्री बराबर कति त? 50 डिग्री प्लस अब यो 40 degree plus Y degree plus 40 degree plus 30 degree, अरू सबै जस्ताको त्यस्तै एक्सको हामीलाई भ्यालु थाहा भइसकेको छ। त्यसपछि बराबर कति त? 180 डिग्री। त्यसै गरी अब why degree हामीलाई वाइ पत्ता लगाउनु पर्नेछ। वाइ यहाँ प्लस यो जम्मा जोडेर कति हुन्छ त? Total 50 plus 40 plus 40 plus 30 total जोडेर हुन्छ 160 बराबर कति त? 180। यो why plus यो सबै जोडेर एक ठाउँमा लेखिदिएँ, बराबर यो जस्ताको त्यस्तै। त्यसै गरी वाइ बराबर कति भयो त? 180 छ, यहाँ 160लाई के गरे त? इक्वल्स टुको उतापट्टि लाए, माइनस हुन्छ। 180 डिग्रीबाट 160 घटाउँदा कति त? 20 डिग्री। Why degree बराबर हाम्रो कति आयो? 20 डिग्री आयो। र हाम्रो दुइटै अब यहाँ पत्ता लागिसकेको छ, एक्स बराबर 50 डिग्री र वाइ बराबर 20 डिग्री। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।